भनेर जो आफ्नो विषयमा जान्ने छैन किन बोल्नु पर्यो? हाम्रा पुर्खादेखि चलिआएको परम्परालाई, संस्कृतिलाई र जातीय सद्भावलाई खलबलाउने गरी किन बोल्नु पर्यो? त्यसको घोर विरोध गर्न चाहन्छु। साथै यो 17 गते जुन टेकुमा प्रहरी प्रशासनबाट राज्यबाट दमन भएको छ र त्यहाँ जुन दमन हुँदाखेरि हाम्रो घाइते भएको साथीहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। यो देशको 36% आदिवासी जनजातिलाई जसले चाहिँ हेलचेक्र्याइँ गर्छ त्यसको भविष्य छैन। भोलि यो